दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला सेउती खोलामा छु र सेउती खोलाको खानेपानीको मुहानतर्फ म जाँदैछु। के छ अहिले बर्खायाम छ, पानी कस्तो अवस्थामा छ त्यही जानकारी गराउनको लागि यो भिडियोलाई सम्प्रेषण गरिरहेको छु। अहिले यो पाइप छ, यो पाइप, यही पाइप श्रमदानबाट निर्माण गरेर धरान 15 त्यसै गरी 8 लगायतका ठाउँमा खानेपानीको सुविधालाई पुर्याइएको थियो र छ, अहिले गइरहेको छ पानी। यो सेउती खोला हो र यो सेउती खोलामा पछिल्लो अवस्थामा अहिले खानेपानीको मुहान के कस्तो छ, कतिको पानी गइरहेको छ, सबै जानकारी गराउनका लागि म यो भिडियो सम्प्रेषण गरिरहेको छु। अहिले यो बगरैमा लडिराखेको छ यो पाइप, लगभग 2-3 वर्ष भइसक्यो यो खानेपानी आयोजना सञ्चालन भएको। यहाँनिर एउटा इन्टेक छ, यो इन्टेकतर्फ म जाँदैछु। यो इन्टेक रहेको छ। यो इन्टेकमा थुप्रै पाइपै पाइप छ। यो बाहिरपट्टि चाहिँ यो आपतकालीन अवस्थामा प्रयोग गर्नका लागि राखिएको जस्तो हामीलाई लागिरहेको छ। अब भने म यहाँ देखाउन चाहन्छु यो खानेपानी श्रमदानबाट निर्माण गरिएको, अहिले जति आवश्यक छ त्यतिमा मात्र पठाइएको छ पानी। यहाँ यत्रो पानी गइरहेको छ, यहाँबाट पनि गइरहेको छ, यहाँ मुनिबाट यो ठुलो पाइप मार्फत चाहिँ गइरहेको छ, भरिभरि गइरहेको छ। पानी कस्तो छ? पानी एकदमै राम्रो छ है। यो सानो सानो पाइपहरू चाहिँ किनभने विशेष गरी यो बर्खायाममा पुरै खोला नसुके तापनि अलिअलि खोला बग्ने गर्दछ, त्यस कारणले पनि यो खोला सानो सानो खोला खोल्सीको पानीलाई जम्मा गरेर लानको लागि चाहिँ यो राखिएको हो, सानो सानो। यो भालु खोला, यो भालु खोला, यो यतापट्टि सेउती खोला। यो ऐतिहासिक रूपमा श्रमदानबाट निर्माण गरिएको भालु खोलाको खानेपानी मुहान क्षेत्र रहेको छ यो भालु खोला। यो यसरी पानी चाहिँ यसरी लगिँदैछ। यो भालु खोलामा अहिले हेर्दाखेरि पानी अत्याधिक मात्रामा प्रशस्त छ यो भालु खोला। यो खोलाबाट यहाँबाट चाहिँ इन्टेकतर्फ चाहिँ लगिँदैछ, यो इन्टेकतर्फ लगिँदैछ यहाँबाट। यो भालु खोला पानी धेरै छ भालु खोलामा अहिले, यो बर्खा याम भएको कारणले। म अलिकति अगाडि जान चाहन्छु, के कति शुद्धता छ भन्ने पनि म देखाउनका लागि त्यसतर्फ जाँदैछु। ल, कतिको पिउन योग्य छ ल हेरौँ है। यस्तो राम्रो खोला छ, एकदम पिउन योग्य छ, कति सफा बगिरहेको छ। यो पाइप चाहिँ ठ्याक्कै सेउतीबाट आउने गर्दछ यो सेउती। र यो सेउतीमा खासै अहिले ल्याउन जरुरी छैन, त्यस कारणले पनि यसलाई बाइपास गरिएको छ, यहाँ निकालिएको छ। यो अर्को सेउतीबाट यो अर्को पनि यो पाइप छ, यो पनि निकालिएको छ, किनभने यो जरुरी छैन, अहिले पर्याप्त पानी पुगिरहेको अवस्था छ, त्यस कारणले पनि यो निकालिएको हो। यो भालु खोला, यो सेउती खोला। अब भने म सेउती खोलाको यो पाइपको अवस्था म यहाँलाई देखाउनका लागि जाँदैछु। अहिले खानेपानी कतिको स्वच्छ रहेको छ, कतिको राम्रो छ भन्ने जानकारी गराउनका लागि यो भिडियोलाई म सम्प्रेषण गरेको छु। मुहान के कतिको सफा छ, के कतिको फोहोर छ भने यहाँमा खुल्ली हुन सक्छ यो, किनकि मानव स्वास्थ्यसँग सम्बन्धित रहेको कारणले पनि यो भिडियोलाई सम्प्रेषण गर्नु जरुरी ठानेको छु। त्यस कारणले मैले यो भिडियोलाई सम्प्रेषण गर्दैछु। यो बगरमा खोलै खोला बगारै बगारै यो पाइप चाहिँ लगेको रहेछ। यो पाइप हेर्दाखेरि धेरै नै यो असुरक्षित छ है। यसलाई केही सुरक्षित गर्नका लागि केही व्यवस्थापन गर्यो भने चाहिँ अझ राम्रो हुन्छ भन्ने हाम्रो निष्कर्ष रहेको छ। यो पाइप अझै पनि जाँदैछ, यो निकै माथि नै रहेको छ। हामी त्यहाँसम्मै पुगेर हामी यो भिडियोलाई सम्प्रेषण गर्नेछौँ। जहाँ छ यो सेउती खोला हो। कस्तो सङ्लो बगिरहेको छ, सफा बगिरहेको छ मजाले। खानेपानीको मुख्य मुहान क्षेत्र है यो। यो मुहान क्षेत्रमा अहिले बर्खायाम छ। बर्खायाममा पनि काहीँ कतै केटाकेटीहरूले पौडी खेल्ने ठाउँ पो छ कि भनेर त्यो पनि हेर्नको लागि खासमा म आएको हो। यहाँहरूलाई म यो जानकारी गराउनका लागि भए पनि यो भिडियोलाई सम्प्रेषण गरेको छु। अझै पनि यो खोलामै रहेछ यो पाइप। यो पाइप अझै निकै माथि नै जाँदैछ, किनकि यो खानेपानीको मुहान क्षेत्र हो र यो खोला पनि बर्खायाममा अलिकति केही आंशिक रूपमा सुक्ने गर्दछ। त्यस कारणले पनि यसको मुहानसम्मै यो पाइप चाहिँ लगेको छ। यो निकै माथि नै रहेको रहेछ। म निकै माथिसम्म चाहिँ जान सकिनँ, तैपनि अहिलेसम्मको अवस्था हेर्दाखेरि यो अत्यन्तै राम्रो नै रहेको छ। खानेपानीको मुहान क्षेत्र सफा छ। यहाँ कुनै त्यसो फोहोर अथवा मुहानलाई दूषित पार्ने खालको क्रियाकलापहरू देखेका छैनौँ। अत्यन्तै सफा सुन्दर बगिरहेको छ यो सेउती खोला। यो सेउती खोला हिउँदयाममा केही आंशिक रूपमा सुक्ने गर्दछ। अहिले जुन यो पानी छ, यो पानी यहाँसम्म चाहिँ केही आंशिक रूपमा चाहिँ बग्ने गर्दछ, पुरा चाहिँ सुक्दैन, निकै तलदेखि चाहिँ सुक्ने गर्दछ। यो सुके तापनि यसको जति माथि मुहान छ, यो मुहानसम्म भने अत्यन्तै राम्रो छ। पानी कहिले पनि सुक्दैन। अझै निकै माथि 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 माथिसम्म गइरहेको छ यो पाइप। म यहाँदेखि धेरै माथि माथि चाहिँ म जान चाहन्न, किनकि पक्कै पनि राम्रै छ माथि। यस्तो खालको कुनै दूषित पार्ने खालको मानवीय क्रियाकलाप हालसम्म भेटिएको छैन। सफाइ रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आज भने म यहाँहरूलाई विशेष गरी मानव स्वास्थ्यसँग सम्बन्धित भएको कारणले खानेपानीको स्रोत चाहिँ के छ, कसरी चाहिँ अहिले कस्तो अवस्थामा छ, मुहानको संरक्षण, त्यसै गरी मुहानको अवस्था के छ भन्ने जानकारी गर्नका लागि मैले यो भिडियोलाई विशेष सम्प्रेषण गरेको छु। निकै नै माथि छ यो पानीको मुहान। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने हाम्रो भिडियोलाई के कस्तो लाग्छ आफ्नो सामाजिक सञ्जालमा राम्रो लाग्छ भने सेयर पनि गर्नुहोला भन्दै आज भने म यहाँलाई विशेष गरी मानव स्वास्थ्यसँग सम्बन्धित भएको कारणले खानेपानी यो को मुहानलाई अहिले यहाँसम्म यतिन्जेलसम्म देखाएको छु र बाँकी अर्को भिडियोमा फरक भिडियो लिएर भेट्ने बाचासहित आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।